कता हो र यो?
पाल्पाबाट अब हामी भैरवस्थान गइन्छ होइन गुरु?
हजुर, भैरवस्थानतिर तर्फ लाग्यो।
भैरव बाबाको तीर्थयात्रा सुरु गर्यो।
तीर्थयात्रा सुरु गरियो।
अब त्यसपछि हामी रानी महल त्यहाँ एकछिन घुमेर दर्शन गरेर यसो भिडियो सुट गरेपछि
हजुर, पहिला मन्दिरमा जाने, दर्शन गर्ने।
अनि रानी महल
रानीमहल 17 किलोमिटर।
पाल्पाको बाटो होइन साँघुरो अनि राम्रो त हो, सफा त पाल्पा बजार सफा हो, तर बाटोको अलि उकालो क्या होइन, उकालो ओह्रालो,
उकालो ओह्रालो साँघुरो।
पुरै सल्लाहकारी मात्रै छ यहाँ। केही कुरा थाहा पाउनुको लागि हामीले हाम्रो यहाँ ड्राइभर दाइलाई हामीले सोध्नेछौँ। हामीले थाहा, अब हामी अब चितवनबाट आएको हामी होइन, हामीले सम्पूर्ण कुरा थाहा छैन नि, त्यही भएर कुनै त्यस्तो घुम्न पर्ने ठाउँ त्यस्तो राम्रो एकदम जानकारीमूलक हुने ठाउँ चाहिँ हामीलाई चाहिँ जानकारी दिनु होला है।
अब हाम्रो पाल्पाको चाहिँ नयाँ बस पार्क यहाँ बन्दैछ है।
ए यहाँ?
हजुर, यहीँ यता साँघुरो यहाँ बन्दैछ।
यो श्रीनगर यही माथि होइन?
श्रीनगर यही माथि।
तर बाटोघाटो त्यही त कुना कुनामा पुगेको छ, तर कहीँ कहीँ भत्किएको बनाउने सुर चाहिँ छैन। अब हाम्रो यो पाल्पा तानसेन भनेको एउटा ऐतिहासिक नगरी हो र यो आन्तरिक पर्यटकको लागि एकदम घुम्नै पर्ने ठाउँ बतासे डाँडा। हामी पाल्पाको प्रसिद्ध मानिएको ठाउँ बतासे डाँडा। यहाँ मान्छे घुम्न आउने गर्छन्। यहाँ
हिमालयहरू देखाउनु।
त्यहाँ यहाँबाट तपाईँले हिमालयहरू हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, आज हिमाल एकदम खुलेको छ, मौसम राम्रो छ नि त, नेताहरूले गरिब बनायो कि। कति सुन्दर हिमाल देखिएको छ।
उता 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 गइएको डाँडो चाहिँ श्रीनगर डाँडो भन्ने यही होला।
आयो।
राम्रो ठाउँ, सधैँ रमणीय ठाउँ।
यस्तो घुम्न त गजब छ नि।
मलाई त सधैँ आउँ आउँ लाग्यो। 10 दिनको बिदा लिएर, 10 दिनको बिदा लिएर आइरहनु।
10 दिनको बिदा लिएर।
त्यही खिच्ने रहेछ नि,
त्यहाँ त डर लाग्ने ताल।
धेरैलाई मलाई पनि हिँड्नु रहेछ। 15 वर्ष बसिन्छु भनेको थियो कि।
बाटो मर्मत हुन लाएर चाहिँ यहाँ अनि गाडी पासिङ गर्न चाहिँ अलि असुविधा रहेछ। घर हजुरको यहीँ पऱ्यो होइन? हिमाल यो कुन हिमाल हो यो दाजु?
धौलागिरी पर्छ,
धौलागिरी,
गणेश हिमाल पर्छ।
धौलागिरी हिमाल।
अब तल खिच्नु कस्तो दामी।
यहाँ हिमाल छ, यहाँ कति राम्रो कि धौलागिरी हिमाल।
यहीँबाट आएको, यही बाटो आएको
हजुर, यही बाटो।
तर गाडी रोकेन। केरा त खानु भएन।
भैरव स्थान चण्डीनगर भन्ने ठाउँमा आइपुग्यो अहिले हामी। भैरव स्थान आउनुलाई दाजु।
हामी डाइरेक्ट मन्दिरमा जाँदाखेरि खास तपाईँहरू यहाँ झरे झरे हिँडेर जाँदा पनि हुने थियो है। म चाहिँ अब एउटा के अरे काम आएको कि म आफै हिँडेँ। अझ त्यहाँबाट तीर्थयात्रा गर्ने, त्यहाँबाट गर्दा
अलि हिँड्नु पर्ने थियो त भर्खर। भैरवनाथ मन्दिरको प्रवेशद्वार। अहिले हामी प्रवेश गर्दैछौँ भैरवनाथ मन्दिर जाने।
मन्दिर पनि जाने बाटो होला जस्तो लाग्यो।
बाटो चाहिँ अलिकति ऊ रहेछ है।
होइन,
हो नि
गुल्मी गयो त्यहाँ
भैरवनाथ मन्दिर आएन, आयो।
आयो मन्दिर यो हो। तपाईँहरू रोसी चढाउनु भने अर्डर दिनुहोस्।
हजुर,
काम पनि छ।
हामी अहिले भैरवनाथ मन्दिर आइपुग्यौँ। एकछिन दर्शन गरेर हामी रानी महलतिर यात्रा गर्नेछौँ।
जिप लाइन
जिप लाइन भनेको के कस्तो होला?
एउटा डाँडाबाट अर्को
ए रोपवेमा पुरानो टाइपको रोपवे लाइन।
एउटा डाँडाबाट अर्को
आहा, हिमाल। आज चाहिँ यो मौसम फेरि यस्तो राम्रो भएको छ क्या त्यो। हिमाल, धौलागिरी हिमाल हो यो। लाङटाङ गणेश हिमाल, धौलागिरी हिमाल।
लगायत अन्य
अन्य
यो सर्व महाराणा प्रतापको
कार जस्तै पहिलाको यो पुरानो मोडलको हो क्या यो जिप लाइन भनेको के।
मान्छे जाने भयो भने ल्याउँथ्यो होला नि
हिमाल पछाडिपट्टि हिमाल हेर्न सक्नुहुन्छ,
त्यहाँबाट फेरि माउन्टेन
सुन्दर हिमाल, धौलागिरी हिमाल, गणेश हिमाल।
ज्यान भयो।
वाउ, नेपाल सुन्दर, नेपाल त सुन्दर छ नि भनेको।
हामी नै त्यहाँ जाने यसो
तलै
धौलागिरी हिमाल, गणेश हिमालका साथमा अन्य हिमालहरू पनि यहाँ देख्न सक्नुहुन्छ।
बरु बसेर
यति राम्रो सिन छ।
हेर्नु त। खतरा आयो भने त पुरै खिच्नु, पुरै खिच्नु हेलिकप्टरमा।
कस्तो राम्रो आयो है, कस्तो राम्रो फोटो आयो। ल तेरो मेरो खिच्नु ल, तेरो मेरो खिच्दै मान्छे।
यतै आएर फोटो खिच्यौँ हामीले।
तर माथिबाट राम्रो आउँछ होला।
यहाँबाट जान पाइन्छ? ठाउँ छ जाने?
भैरवनाथ मन्दिरभित्र आएका छौँ अहिले हामी। सायद जुत्ता चप्पल खोलेर भित्र जानुपर्ने हो। पाल्पाको भैरवनाथ मन्दिरको परिसरमा छौँ अहिले हामी। यसपछि हामी रानीमहल घुम्न जान्छौँ। पाल्पा भैरवनाथ मन्दिरमा छौँ।
फुलपाती घर ल्याउनु पाइएन पर जता मैले जे मिल्यो त्यही गर्नु पऱ्यो नि। गोर्खाको जस्तै उताबाट हो त छिर्ने, उताबाट
आजभोलि त्यहाँ टिपोट गर्नुपर्छ कि।
के गर्ने?
के टिपन नाम लेख्नुपर्छ? अब के हो त्यो सिस्टम थाहा भएन। हामी त पहिलोचोटि नै आएका हौँ नि, होइन? पहिलोचोटि होइन आएको हामी।
यो चाहिँ उहाँले देखेको चरा।
64 खर्ची रहेछ। यहाँ नाम टिप्नु पर्ने रहेछ। जय मन्दिरभित्र छौँ, प्रवेश गरिसकेका छौँ। पाल्पाको ऐतिहासिक भैरवनाथ मन्दिर परिक्रमा गर्दैछौँ अहिले। मन्दिरको माथिल्लोपट्टि भागबाट यहाँ तपाईँले धौलागिरी हिमाल हेर्न सक्नुहुन्छ। भैरवनाथ मन्दिरमा आउँदाखेरि हामीले यसरी मतलब फुल अक्षता यसरी ल्याउनु पर्ने हुन्छ।
चामलको यो नरिवलको यो रोटी बनाएर चढाउनु पर्छ यहाँ।
यहाँको विशेष भनौँ न अब देउतालाई चढाउने भनेकै हामीले यो रोटी रहेछ के, रोटी पनि होइन, रोट अरे, रोट। भैरवनाथ मन्दिरको दर्शन गर्दै अहिले भैरवनाथ मन्दिरको परिसरमा छौँ। पूजा आजा गर्ने माथि टिका लगाएर प्रसादी दिने त्यहाँबाट। यहाँ भगवान्को मन्दिर,
कता हामीलाई त यहीँदेखि
ऐतिहासिक मन्दिर हो यो, पाल्पा तानसेन पाल्पामा अवस्थित भैरवनाथ मन्दिर।
यहाँ पूजा गर्ने, बत्ती बाल्ने।
फोटो हो कि भिडियो मात्रै हो?
बोलिराख्नु।
आइरह हाम्रो भैरवथान मन्दिरको यहाँको महत्त्व भनेको रोड चढाउने।
छोड्नु न आफ्नो नरिवल पनि त्यसै छोड्छु।
पछौराले।
ल हिँड्नु सब उता।
हुन्छ हुन्छ।
होइन, त्यहाँ फुटाउने चाहिँ हिँड्नु। अनि हामीलाई नि यस्तो अलिअलि
अब निक्लिने बेला भएको हो र?
होइन, अलिअलि यस्तो यस्तो पारिदिनु, यस्तो यस्तो। ल ल भयो।
तपाईँको रक्षा गर्नु।
यो कहाँ दिनु है?
कुन?
पैसा त्यो यहीँ हालिदिनु होला नि,
खुट्टा त अर्को आउनु
होइन चल्छ
खुट्टा त अर्को हुन्छ।
हुन्छ, तल चढाइहाल्नु।
यहाँ हालिदिनु है।
अँ, त्यहाँ हाल्यो।
ट्याक्कै छुट्टै भएपछि चढाइदिनु हुन्थ्यो। अरू प्रसाद चढाइदिनु
हो, त्यही मिठाई चढाइदिए भइहाल्यो नि।
यतैबाट हो।
अझै मेरो बोको त खै ए भाँडै छोडेर उ त्यो दिन त नानी के हुन्न कि ए त्यहीँ चढाइदिनु।
कुन यो लिनु।
आफ्नो भाँडो सबै छिन्यो। ल छोटो त्यहाँ
के छुटेछ?
हो त्यही कि यहीँ हो कि यहीँ चढायो भने कि त्यहीँ राखिदिनु कि,
मैले त चढाएँ त,
त्यहीँ राखिदिनु कि के हुन्न।
मैले त चढाएँ।
उहाँ पनि थियो यहाँ पनि थियो नि दुइटै टोक्रामा।
दुईवटा पोका थियो नि त,
यो त चढाइएन कि
एउटा चढाएँ मैले।
नानी बाहिर होइन नि।
भयो।
जाने यताबाट जाने हो।
पाल्पाली राजा मणिखम्म मणि मुकुन्द सेन प्रथमले गराएका थिए। मन्दिर प्रमुख पूजा विसर्जन पूजा आरती पूजा जय ऋषिमुनिले पूजा गरेर।
ल हामी आज भैरव थान मन्दिर दर्शन सबैजना परिवार।
हामी त अघि त्यहाँ वरिपरि हेऱ्यौँ।
भैरव थान मन्दिर,
के के पाएँ न त त्यही
पाल्पाको भैरव थान मन्दिर। गाडीलाई पनि त डिस्टर्ब ऊ होला नि त, ढिलो गर्दा एकदम धेरै।
तपाईँलाई कस्तो लागिरहेछ त यहाँ मन्दिरमा आउँदा?
हामीले कुन त प्लास्टिक ल्याउनु पर्ने थियो, एकदम राम्रो त्यही दिन्छन् प्लास्टिक।
ठाउँहरू कस्तो लाग्यो यसो?
आमा यो टोक्री दिने
बारेमा सोधेको।
मन्दिर यो ठाउँ कस्तो लाग्यो हजुरलाई?
ठाउँमा प्लास्टिक दिन्छन् कि हामीलाई हाल्नलाई।
यो इन्भाइरोमेन्ट एकदमै राम्रो छ, डाँडामा छ, यता हिमालहरू पनि देखिने।
हजुर हजुर
अब मन्दिरको महत्त्व त्यत्तिकै छ।
उयो तपाईँको
यो रमणीय स्थल, चारैतिर डाँडाले घेरिएको ठाउँ, अत्यन्तै हेर्नु पर्ने ठाउँ र एकचोटि आउनै पर्ने ठाउँ।
हजुर, आनन्द आउने है है
यहाँ आएपछि शान्त महसुस भयो क्या।
है। हजुर हजुर के भन्नुहुन्छ त्यसबारे?
मनलाई शान्त भयो।
हजुरले पनि त्यही भन्नु, रमाइलो लाग्यो, शान्त लाग्यो, राम्रो लाग्यो,
आनन्द खुसी हुनुहुन्छ?
आनन्द लाग्यो, खुसी भयो मन्दिर आउँदा नि।
ल महत्त्व भनेको त्रिशुल चढाउने रहेछ क्या।
अँ यही त्यही भएर त त्रिशुलको यहाँ ठुलो त्रिशुल साइन पनि रहेछ क्या यहाँ। भैरवनाथ मन्दिर पनि दर्शन गरियो। अब हाम्रो नेक्स्ट यात्रा भनेको
रानीमहल,
रानीमहल, भैरवनाथ मन्दिर, भैरवनाथ बाबाको पनि दर्शन गरियो। अब हामी
रानीमहल जाँदैछौँ, जानेछौँ।
रानीमहल जानेछौँ। ट्याक्सी चढेर सरर डाँडा काँडा हेर्दै हाम्रो च्यानललाई भिडियो हेर्दै गर्दाखेरि हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हजुरहरूको मायाको आवश्यकता छ र लाइक कमेन्ट सेयर पनि गर्नुहोला।